यहाँ आउनुहोस्, प्रेसमा आउनुहोस्, देखाउनुहोस्। हो गुन्डा त प्रेसमाथि हमला, फेरि हमला हुँदैछ यहाँ साथीहरू।
होइन, यहाँ गुन्डागर्दी शैली चल्दैन। यहाँ यो शालीन ढङ्गले कुराकानी हुँदैछ, मिलापत्र हुँदैछ, माफी बिनाको कुरो छ।
यहाँ गुन्डा शैली देखिँदैछ। यहाँ पछाडिबाट गुन्डा शैलीबाट चाहिँ हामीलाई आक्रमण गर्न खोज्नु भएको छ। उहाँहरूले उताबाट हाम्रो
संयमित हुनुहोस्, प्रेस फर्काएर फर्किँदैन।
संयमित हुँदैन, राष्ट्रिय रूपमा जान्छ।
चौथो अङ्गलाई यहाँ पनि
बोल्नुभएको तपाईँको एक्सप्रेसन त्यस्तो देखिँदैन।
यहाँलाई पत्रकारले सम्मान गरेको छ, तर तपाईँहरूले अपमान एट्याक गर्नुभयो।
युट्युबर त हो, युट्युबर त हो नि ऊ भन्ने तपाईँको सोच राखेर जसरी उहाँको कार्यमा आज हामी चाहिँ एउटा कुरा भन्न सक्छौँ कि आज ठुला भन्नेको मिडियाको कार्यालयमा गएर यदि उहाँले चाहिँ यो कुरा, यो घटना यदि उहाँले घटाउने दुस्साहस गर्नुहुन्थ्यो भने हामी त ठुलो छाती उहाँको हुन्थेन होला सायद। मैले पनि तपाईँलाई
मास्क खोलिदिने एकचोटि।
खास गरी
पुरै खोल्नु पर्यो।
महासङ्घको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो। तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ अब नैतिकताका आधारमा।
महासङ्घ भन्दा नि सङ्घ रहेछ उहाँ।
सङ्घ हो, हो त्यो सब।
हो, सङ्घ।
तपाईँलाई मैले अहिले झापड सबैको अगाडि हानेर माफ मागेँ भने दिनुहुन्छ? ल भन्नुहोस्, जवाफ दिनुहोस्।
लाइभ भर्सेस एडिक्सनको अध्यक्षले।
ल तपाईँले त्यही काम गर्नुभएको छ नि।
सञ्चार जगतलाई नै यो निर्मम तरिकाले मेटाउन खोजिएको हो भनेर यहाँहरूले भनिसकेपछि यहाँहरूकै मागबाट आज हामीले जुन लडाइँ लड्यौँ त्यसबाट र यहाँहरूले नै भन्नुभयो अब यो धेरै झमेला भन्दा पनि हामी त अरू जस्तो हुनुहुन्न होइन, जस्तो अन्य व्यक्तिबाट भयो जस्तो मलाई भएको छ उहाँहरूबाट, त्यस्तो हामी हुनुहुन्न भनेर यहाँहरूले भन्नुभयो। हामीलाई पीडा भएको अलिअलि सुहाउनुपर्छ भन्ने बुझाइ यहाँहरू सबैको भएका कारणले गर्दा आज हामी चाहिँ ठिक छ, उहाँले गरेको गल्तीको प्रायश्चित गर्नुहुन्छ भने माफी गरिदिउँ न त भन्ने कुरालाई लिएर चाहिँ यहाँ सबैको राय सल्लाह, यो मेरो होइन, सम्पूर्ण मिडियाकर्मी जति पनि यहाँ हुनुहुन्छ र अन्य साथीहरू सबैजना बसेर चाहिँ होइन यो डिसिजन लिएर उहाँले ठिक छ यही गरौँ भन्नुभयो र मैले मान्न पनि तयार भएँ। त्यसै कारणले गर्दा अलिकति म त्यो घटनाको बारेमा बुझाउन चाहन्छु। जस्तो उहाँ हुनुहुन्छ रबिन लामा होइन, जुन यो काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 4 मा रहेको उहाँको सुधार केन्द्रभित्र चाहिँ यो 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु भएको छ। त्यो विषयलाई लिएर मृतक पक्षका परिवार गुनासो लिएर मेरो स्टुडियो क्राइम टिभीको स्टुडियोमा आउनुभयो। आइसकेपछि अब त्यो घटनाको बारेमा कतिजनाले हेर्नुभयो हेर्नु भएन होइन, त्यो ठ्याक्कै सोमबहादुर दनुवारको शरीरमा एकदमै चोटपटक देखिन्छ, विभिन्न ठाउँमा हातले औँलाहरूका दामहरू, साथै खुट्टामा चाहिँ चोटपटकहरू देखिन्छ। त्यो देख्ने बित्तिकै ठ्याक्कै त्यो घटनाको बारेमा पत्ता लगाउन त जानु पर्यो होइन। उहाँहरूले आशा गरेर उजुरी निवेदन गर्नुभएको छ, स्टुडियोमा निवेदन दिनुभएको छ। उनीहरूको गुनासो लगत्तै त हामी जानु पर्यो नि त, हाम्रो धर्म हो। उठान गरिएन भने पत्रकारहरू बिके भन्ने पनि हुन्छ होइन। अब म गएँ, गइसकेपछि त्यसको विषयमा चाहिँ मैले जानकारी लिएँ। लिइसकेपछि अब सुधार केन्द्रको गल्ती हो भन्दै उहाँहरूले भन्नुभयो, हामीले त भनेको छैनौँ नि त। ठ्याक्कै यस गल्ती नै भए पनि हामीले गल्ती हो भन्ने अधिकार छैन, हामीले मात्र त्यो टिका टिप्पणी के हो त्यो भनेर त्यो समाचार बनाउने हो, यस्तो भनेका छन् उहाँहरूका भनाइ यस्ता हुन् भनेर हामीले प्रसारण गर्ने हो। ठ्याक्कै त्यही गरेको छु। त्यहाँ पनि उहाँ जस्तो हुल चाहिँ मेरो अफिसभित्र आयो त्यस्तै हुल त्यहाँ पनि गएको, तर ती मेरा मान्छे त थिएनन्, त्यहीँका स्थानीय आक्रोशित भएका थिए होइन। ती सम्पूर्ण त्यहाँका स्थानीयवासीहरू गए, मृतक पक्षका व्यक्तिहरू गए, उहाँहरूले तोडफोड गर्न प्रयास गरे, गर्ने प्रयास गरेका थिए। भिडियोमा हेर्न सक्नुहुन्छ, मैले रोकेको छु, यसो नगर्नुहोस् नगर्नुहोस् भन्दै मैले त्यो घटनाको बारेमा चाहिँ सक्दो उहाँलाई बचाउने प्रयास पनि गरेको हो मैले होइन। त्यो भित्र यसरी छिर्नुहुन्न, उहाँले तोड्नुपर्छ भन्दै त्यो आवाज यति एग्रेसिभ देखिन्छ, मैले त त्यसलाई सम्हाल्न खोजेको हो। अब समाचार पनि मैले सुधार केन्द्रभित्र फलानाको मृत्यु गाउँलेले गरे हङ्गामा भनेर टाइटल लेखेँ, त्यति मात्रै सिम्पल। र उहाँहरू आएर यदि कुनै गलत लाग्थ्यो भने जुन चाहिँ घटेको होइन भने उहाँहरूले अनुरोध नगरे पनि हामीले भोलि ल्याउनै पर्छ। प्रहरी कहाँ जान्छौँ, सोध्छौँ यो घटनाको बारेमा के भयो, तपाईँले अनुसन्धान कसरी गर्नुभयो खै त भनिसकेपछि त्यो विषयमा चाहिँ हामीले जे प्रहरीले भन्छ या हाम्रो तरिका यहाँ होइन लगाएर चाहिँ हामीले बजाउने, त्यो त आउने नै हो नि त। 81 अब जस्तो उहाँहरूले भन्नुभयो एकतर्फी समाचार बनाइस् भन्नुभयो, एकतर्फी होइन नि त, त्यो त एउटा आयो हो, क्लिप बाई क्लिप आउने हो नि त। मैले त्यो पनि भनेको थिएँ त्यतिखेर, त्यो भिडमा सुनिन्छ होइन, क्लिप बाई क्लिप भने यो चाहिँ टेली सिरियल हो भन्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि अब ती कुरा हुन्, घटनाको सुरुवात त्यहाँबाट भयो, 81 आउनुभयो। प्रशान्त शर्माज्यू उहाँले चाहिँ अब उहाँ लिडर, उहाँले नै मलाई सुरुवातबाटै एकदमै त्यो मा के के जस्तो गालीहरू दिनुभयो, विभिन्न गर्नुभयो, त यसलाई मारिदिउँ भन्ने यहाँ विभिन्न सुनिन्छन् होइन, त्यस्ता कुराहरू आए होइन। त्यस पछाडि पहिला उहाँ पनि अलिक कन्ट्रोल हुनुहुन्छ, त्यस पछाडि आड पाउनुभयो के पाउनुभयो, त्यसपछि उहाँ पनि उफ्रिनुभयो होइन। तल आइसकेपछि मोबाइल छिन्यो, विभिन्न भयो। त्यस पछाडि उल्टै अब यहाँ आइसकेपछि विभिन्न भयो, प्रहरीले उल्टै मलाई हिरासतमा राख्यो, 2 घन्टा भयो निस्किएँ होइन। यावतका छन्। अब यसलाई बल्झाउने कुरा भन्दा पनि हामी संयम भएर यसलाई मिलाउँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। सबभन्दा हाम्रै टिमबाट आएको कुरा भएर मैले चाहिँ यसलाई सहजै स्वीकार्ने प्लानिङ गरेँ, सहजै स्वीकार्न चाहेँ र यहाँहरूले पनि बुझ्नु भएको छ। अब जस्तो उहाँहरूले गर्नुभयो हामीले त्यस्तो गर्न मिल्दैन होइन। त्यसै कारणले गर्दा यो घटनाको विशेष जानकारी हामीले गरायौँ र अन्य साथीहरूले चाहिँ जस्तो उहाँहरूलाई, जस्तो प्रशान्त सर हुनुहुन्छ, उहाँसँग मेरो पर्सनली के छ र केही पनि छैन होइन। उहाँहरू राम्रो गर्नुहुन्छ भने हामीले नै हो उठान गर्ने, सबै कुरा बाहिर ल्याउने त भोलि हामीहरूले नै हो होइन। उहाँहरूका बारेमा, राम्रा कामका बारेमा जस्तो अध्यक्षज्यू हुनुहुन्छ, यी कुराहरू। र अब भने केही प्रश्नहरू छन् यहाँले भने उहाँलाई पनि गर्न सक्नुहुन्छ, मलाई पनि गर्न सक्नुहुन्छ, बाँकी सन्तोष।
ओके, एकछिन हस्, तपाईँको चाहिँ कमजोर ठानेर यसलाई तपाईँको चाहिँ ढिलो मसिनो तपाईँको मिडिया हो भन्ने तपाईँको ठानेर यदि कसैले चाहिँ यो प्रकारको घटनाहरू घटाउने दुस्साहस पनि यदि गरेको छ भने आजको यो घटनाले पनि, आजको यो घटनालाई तपाईँको चाहिँ नजिरको रूपमा लिएर पनि उनीहरू अब त्रसित हुनुपर्छ। उनीहरूले तपाईँको भोलिको दिनमा चाहिँ कमजोर आकलन हुँदैन। खास गरी म केही पत्रकार साथीहरूले पनि म भन्न चाहन्छु कि अहिलेको सबैभन्दा शक्तिशाली मिडिया भनेकै तपाईँहरू हुनुहुन्छ, जसलाई आज दैनिक रूपमा लाखमा होइन करोडको सङ्ख्याले हेरिरहेको छ। यो करोडको सङ्ख्याले तपाईँलाई चाहिँ तपाईँहरूको पहुँच छ। यो मिडियालाई यदि कसैले यदि कमजोर आकल्छ र युट्युबर त हो, युट्युबे त हो नि ऊ भन्ने तपाईँको सोच राखेर जसरी उहाँको कार्यमा आज हामी चाहिँ एउटा कुरा भन्न सक्छौँ कि आज ठुला भन्नेको मिडियाको कार्यालयमा गएर यदि उहाँले चाहिँ यो कुरा, यो घटना यदि उहाँले घटाउने दुस्साहस गर्नुहुन्थ्यो भने हामी त ठुलो छाती उहाँको हुन्थेन होला सायद। सायद उहाँ आज जेलको चिसो छरीमा उहाँ चाहिँ बस्नुपर्ने अवस्था रहन्थ्यो। तर हामी एउटा समझदारी भएर, समझदार एउटा मिडिया पनि भएर, न्यू मिडिया हामी साथीभाइले चाहिँ एउटा सङ्घर्ष गरिएको क्षेत्र पनि भएकाले गर्दाखेरि एउटा बुझेर चौडा छाती बनाएर उहाँ चाहिँ माफी दिने जस्तो जुन प्रकारले कुशलजीले चाहिँ चेष्टा गर्नुभएको छ, यसप्रति म उहाँलाई पनि हार्दिक म धन्यवाद दिन चाहन्छु। र कसैलाई पनि अब यो न्यू मिडिया हो, यो युट्युबर हो भन्ने प्रकारले यदि हेरेको दृष्टिकोणले कसैले हेरेको छ भने खबरदार, आजको दिनमा सबैभन्दा शक्तिशाली मिडिया भनेकै युट्युबमा लागेका साथीहरू हो, अनलाइन टिभीमा राखेका जो साथीहरू हुन्छ उहाँहरू नै हो। सो सबैभन्दा शक्तिशाली मिडिया भनेको यही नै हो। र आज म अब अस्वस्थ हुँदाहुँदै पनि कुशलजीले मलाई हस्पिटलमा नै लिन जानुभएको थियो र हामी आयौँ पनि। र म उहाँको बारेमा त्यो घटना भएको भोलिपल्टै मैले
एकतर्फी भिडियोहरू देखाइयो भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले यहाँनिर सबै रियाका सञ्चालकहरूलाई चाहिँ जम्मा गरेर बोलाइयो र उहाँलाई भेट्न जाने भन्ने कुरा थियो हाम्रो खास। उहाँलाई उहाँ ऋषभ सरलाई भेट्न जाने भन्ने कुरा थियो, तर उहाँ नआउने भयो, हामी नै उहाँको अफिसमा जानुपर्ने भयो भन्ने कुरा खबर आएपछि त्यहाँ चाहिँ उनीहरू हाम्रो कुनै सुनियोजित घटना थिएन कि यतिजना छ उतिजना छ, केही पनि न मलाई थाहा थियो। त्यहाँ पुगेपछि मात्रै देखेँ कि यतिवटा रियाका भाइहरू बहिनीहरू आउनु भएको छ भनेर। हामीलाई त्यो पहिलादेखि जानकारी चाहिँ केही पनि थिएन कि यतिजना छ भन्ने कुरा। त्यहाँ जम्मा भएको उयोहरूले अनि त्यहाँ आउने कुरामा चाहिँ तपाईँ उहाँ नआउने भयो भन्ने कुरा खबर उहाँले गरेपछि अनि कहाँ हो उहाँको अफिस हामी देखेको छ, हामी त्यहीँ गएर कुरा गर्ने भन्ने हिसाबले गएको। त्यो गएपछि उहाँसँग हो कति कुराहरू अपशब्द मबाट पनि गएको छु, मैले माफी मागेको छु अहिले पनि, अहिले फेरि पनि म माग्न चाहन्छु होइन। र अरू पनि उत्तेजित भिडहरूबाट पनि जुन भएको गल्तीहरू, तर कुनै पनि किसिमको हाम्रो सुनियोजित घटना चाहिँ थिएन कि उहाँलाई चोट पुऱ्याउँ, उहाँको मान मर्यादालाई चोट पुऱ्याउँ, उहाँको व्यापार पत्र पत्रिकालाई चोट हिसाबले चाहिँ हामीले त्यो गरेको चाहिँ होइन, त्यो चाहिँ गल्ती चाहिँ हामीबाट भएको हो। हामीले जानुको अलिकति तरिका नजाने, प्रेस काउन्सिल या कुनै मार्फत हामीले जानुपर्ने रहेछ, त्यो कुरा हामीले नजानेर अन्जानमा सिधै उहाँको अफिसमा गएर हामीले चाहिँ कुराकानी गरियौँ या आवेशमा आइयो होइन सबैजना, त्यो भएको भएर त्यसको लागि चाहिँ म क्षमा प्रार्थी नै छु।
त्यति त जान्नु भएको छैन भने तपाईँले कस्तो रिहाब सेन्टर चलाइरहनु भएको छ अहिले?
होइन, त्यसमा त अब उहाँकोबाट जे कुरा आयो त्यही कुरालाई सोच्दै नसोचिकन उहाँले रविनजीले अब एकदमै गाह्रो बनाइयो, हिजो यस्तो यस्तो भयो घटना घट्यो भन्दाखेरि उहाँलाई खास कुरा गर्न कि दुईतर्फी भिडियो राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् भन्ने हिसाबले मात्रै हामी गएको कुरा गर्ने, त्योभन्दा बढी कुरा गर्ने हो।
भन्ने त्यसै गरी हो त भन्ने
हामी गएको चाहिँ त्यो हिसाबले नै हो सर, उहाँलाई कि दुईतर्फी राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् सर भन्ने कुरा हिसाबले।
तपाईँ महासङ्घको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो। तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ अब नैतिकताका आधारमा।
महासङ्घ भन्दा नि सङ्घ रहेछ, हो सङ्घ
सङ्घ हो, हो त्यो
एकदमै अप्रिय यो तरिकाले युट्युबरले यसरी यसरी युट्युबमा हालिदिइरहेछ भिडियोहरू, त्यसमा कुरा गर्नु गइदिनु पऱ्यो, महासङ्घ आइदिनु पऱ्यो, गइदिनु पऱ्यो महासङ्घ भनेर उहाँले हामीलाई भनेको गरेको भएर सबै साथीभाइहरूबाट पनि फोन आएर ल गइदिनु पऱ्यो, जानु पऱ्यो, एकछिन कुरा गर्नु पऱ्यो भन्ने हिसाबले मात्रै हामी गएको हो।
एउटा एकदमै इम्पोर्टेन्ट कुरा होइन, कुशलजी आफ्नो कार्यालयमा बसिरहनु भएको छ होइन, त्यो फुटेजले पनि त्यहाँ देखाउँछ। कार्यालयमा उहाँले के मदिरा खाएर बस्नु भएको थियो, रक्सी खाएर बस्नु भएको थियो?
त्यो त मैले अघि पनि भनेँ नि तपाईँको।
तपाईँबाट बोलेको शब्द छ,
होइन त्यही त होइन, रक्सीको त उहाँले मैले मात्रै पछिको अरू अरू साथीभाइ होइन, अरूबाट पनि कसैले कसैले त्यहाँ रक्सीको गन्ध चाहिँ आएको थियो होइन, त्यो बाहिरको मान्छेहरू पनि थियो तपाईँको।
लडाइँ भन्नुभएको छ।
युट्युबलाई बन्द गर्नु
उहाँले अहिले चौकीभित्रको छलफलमा के भन्नुभयो भने जाँडको गन्ध वासै आयो भन्ने बित्तिकै उहाँ अल्कोहल टेस्ट गर्नुभएको छ, गर्नुभयो उहाँले चौकीभित्र आएर उहाँले भन्नुभयो पुण्य गौतमजी मैले अल्कोहल टेस्ट गरेको, मेरो अल्कोहल छैन भन्ने प्रमाणित भइसकेपछि यहाँ जवाफ दिनु होला।
प्रहरीलाई भने प्रुफ गर्नुहोस्,
अल्कोहल तपाईँहरूको समूहमध्ये कसले खाएको छ तपाईँहरूले माफ माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई सामान्य ढङ्गले यो घटना सुनियोजित होइन, सामान्य हो भन्नुभएको छ सर, तर यो सुनियोजित हो, प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलौज यति छ कि उहाँले गम्भीर गल्ती बापत आत्मआलोचना गर्नुपर्छ। म भनाइ नै दोहोरो भयो कि जिम्मेवार भोइस भयो यताबाट आयो, इमान्दार भोइस।
गल्ती भयो, हामीले जानु नै हाम्रो गल्ती,
जस्तो प्रशान्तजीसँगको कुनै हाम्रो कुनै केही म आज पनि उहाँले राम्रो गर्नुभयो भने या उहाँको टिमले चाहिँ राम्रो गर्नुभयो भने म उहाँहरूलाई प्रोत्साहन गर्छौँ, हामी सबैले प्रोत्साहन गर्छौँ।
छैन।
तर अझै पनि तपाईँहरूले यस्तै खालको अडग
यसलाई नखिचिदिनु
होइन, यो गल्ती
डनगिरी शैलीमा गर्नुभयो भने मैले भनेको छु।
हजुर छैन, केही छैन, गल्ती हामीबाट भएको। मैले अस्ति उहाँलाई 2 दिन अगाडि पनि माफी मागेर हामीबाट गल्ती भएको सर भनेर माफी मागेर गएको उहाँलाई।
अनि यहाँहरूको अध्यक्षले
सर मलाई कोभिडको टेस्ट अहिले पनि गएको छ, कोभिडको टेस्ट रिपोर्ट आएको छैन मेरो।
अब एउटा कुरा यही कोभिडको कुरा गर्ने हो भने प्रशान्तजी, तपाईँहरूले 60 जनाको हुल्याउनु
यो सबै कुरा भयो, तपाईँहरूको हेर्ने दृष्टिकोण के क्लियर गर्नुहोस्।
होइन, हाम्रो दृष्टिकोण चाहिँ राम्रै छ हजुर।
मुखले बोल्नु भएको हो कि मनबाट बोल्नु भएको?
मनबाटै बोले हो, हाम्रो केही पनि त्यस्तो छैन।
तपाईँको एक्सप्रेसन त्यस्तो देखिँदैन।
पत्रकारसँग हाम्रो कुनै पनि
यहाँलाई पत्रकारले सम्मान गरेको छ, तर तपाईँले अपमान एट्याक गर्नुभयो।
पत्रकारहरूबाट हामीले सहयोग नै पाएको छौँ, अगाडि दिनमा पनि पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। तर त्यो दिन जुन गल्ती भयो त्यो हामीले चाहिँ नबुझिकन अबुझमा नजानिकन एउटा चाहिँ हामीले गल्ती गरियो सबै साथीभाइहरूबाट। त्यसमा चाहिँ मैले सबै साथीहरू माफी माग्छु, म माफी माग्छु,
माफी मागौँ भन्नुभएको हो तपाईँले?
माफी माग्नु, अब टुङ्ग्यो यसलाई। हात मिलाएर होइन, हात मिलाएर केही माफी हुँदैन सर, हात मिलाएर हुँदैन। रविनजीले पनि केही शब्द राख्नुपर्छ, केही शब्द।
हाम्रो गल्ती भयो, हामीले माने।
हामी रियाबलाई सम्मान गर्छौँ, तर तपाईँहरूले
घटना उहाँबाट सुरु भएको।
तपाईँलाई मैले अहिले झापड सबैको अगाडि हानेर माफ मागेँ भने दिनुहुन्छ? ल भन्नुहोस्, जवाफ दिनुहोस्।
लाइभ भर्सेस
ल तपाईँले केही काम गर्नु भएको छैन।
कोभिड टेस्ट गरेर आएको छ सर, त्यही भएर मात्रै।
ठिकै छ, खोलिदिनु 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 पर्यो।
अब
एकछिन कुशल सर, जस्तो तपाईँले क्वेसन, जस्तो तपाईँहरू भित्र दुई चारजना पत्रकार साथीहरूसँग बस्नु होइन, हाम्रो गुनासो के हो भने तपाईँलाई हात जोडेर खुट्टा ढोगेर अर्थात् नमस्कार गरेर जसरी माफी मागे पनि यति मात्रै माफी हो कि कागजात पनि भित्र भएको छ?
खालमा दिएको हो होइन
त्यो उजुरी छ भने अब हामीले हेर्छौँ कुन आधारमा चाहिँ उजुरी लियो,
रविनजीले उजुरीको बारेमा रविनजी तपाईँ भन्नुहोस्।
यसरी चाहिँ लिनै मिल्दैन।
सही कुरा गरेर अनि माफी
काभ्रे प्रहरी र गौशाला प्रहरी बिचको मिलेमतमा तपाईँहरू सेटिङ मिलाएर आएको हो कि होइन? सबैको अगाडि सेटिङ होइन भने जसलाई थुन्नुपर्ने थुनिएको छैन, कुशलब
तर यसको जवाब रविनजीले दिनुभएको छैन नि त, उहाँको या
उहाँबाट अलिकति उहाँसँग पनि
देशैभरि रहेका सञ्चार जगत, प्रेसकर्मी, तपाईँहरूसम्म सबैजना पत्रकार जगतमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सम्मान रहेको कुरा हाम्रो सदैव तपाईँहरूप्रति चाहिँ एउटा चाहिँ हामीले तपाईँलाई हेर्ने दृष्टिकोणमा एकदम इज्जत रहेको कुराहरू जानकारी गराउन चाहन्छु र यो पेसाप्रति हाम्रो सदैव सम्मान रहनेछ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु होइन।
हामी गर्दैनौँ, तपाईँहरूसँग काम गर्छौँ, हाम्रो क्षेत्रमा धेरै कमजोरी छ, हामी मिल्छौँ।
अनि त्यो दिनमा चाहिँ एउटा चाहिँ सानो हाम्रो रिहाब सेन्टरमा एउटा चाहिँ सानो घटना हुने गएको थियो। त्यो घटनापछि चाहिँ उहाँको युट्युब च्यानलबाट चाहिँ
मान्छे मार्नुलाई सानो घटना भन्नुहुन्छ, मान्छे मर्नुलाई
कुराको हामीलाई अलिकति मनमा त्यस्तो खालको चाहिँ लागेको।
होइन, यो असामान्य घटना हुनाले यसको अन्तर्क्रिया हुन्छ।
तपाईँ यहाँ आएर गुन्डागर्दी देखाउनु खोज्यो सर, यहाँ आउनुहोस्, प्रेसमा आउनुहोस्, देखाउनुहोस् को गुन्डा त।
तपाईँ होइन, यहाँ
प्रेसमाथि हमला, फेरि हमला हुँदैछ यहाँ साथीहरू।
चल्दैन यहाँ।
यहाँ गुन्डा शैली देखिँदैछ,
ढङ्गले कुराकानी हुँदैछ,
यहाँ पछाडिबाट गुन्डा शैलीबाट चाहिँ हामीलाई आक्रमण गर्नु खोज्नु भएको छ। उहाँहरूले उताबाट
संयमित हुनुहोस्, प्रेस थर्काएर थर्किँदैन।
हुँदैन, राष्ट्रिय लोकमा जान्छ।
चौथो अङ्गलाई यहाँ पनि थर्काउने काम हुन खोजेको छ। त्यो
को त्यो गुन्डा यहाँ सार्वजनिक गर्नु त, त्यसलाई यही
ल मिल्ने काम गर्नुहोस्।
होइन, को त्यो साथी यहाँ ल्याउँ अहिले हामी। होइन, उहाँ किन हिरो बन्नुभयो? उहाँ के डन हो यहाँको?
ल सहमतितिर लाग्नु।
यो राष्ट्रमा संविधान छैन, पत्रकारको हक अधिकार छैन, हामीले बाँच्नु पाउनु पर्दैन।
हाम्रो सबै सम्पूर्ण प्रेस मिडियाहरूको
यत्रो मान्छे हुँदा हुँदै त उहाँ हिरो बन्नुभयो भने
तपाईँहरूको के सवाल छ भने नि,
सवाल गर्दैछौँ।
होइन, उहाँहरूले चाहिँ त्यो बत्तीको मिटर किन बन्द गरेर चाहिँ माथि छिर्नुभयो उहाँ सञ्चालकज्यूसँग?
होइन, तपाईँहरूको प्रश्न छ भने चाहिँ तपाईँको सबै तरिकाबाट सडकको बारेमा राखिदिनुहोस् होइन। अनि तपाईँको चाहिँ अनि त्यहाँ टुङ्ग्यो होइन।
तपाईँको आफ्नो कुरा।
अनि त्यही त्यो स्वरूप चाहिँ अब हामी उहाँहरूकोमा चाहिँ हाम्रो भिडियोलाई चाहिँ हामीमाथि हामीले चाहिँ यत्रो समाजमा चाहिँ देशैभरि छरिरहेका सुधार केन्द्रहरूले चाहिँ एउटा चाहिँ लागु औषधको रूपमा लागेको चाहिँ त्यो बुबा आमाहरूको आँसु पुछ्ने काम गरिरहेको छ। हामीले 14-15 वर्षदेखि निरन्तर रूपमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा रहेर चाहिँ एउटा चाहिँ हरेक दिन एउटा चाहिँ आमा बुवाले चाहिँ आफ्नो चाहिँ छोरा बिग्रेर चाहिँ बाटोमा लडिरहेको अवस्थामा आँसु चोर्न बाध्य भएका आमा बुवाको चाहिँ होइन आँसु पुछ्ने काम गरिरहेको 14-15 वर्षको यात्रामा चाहिँ हामीमाथि चाहिँ एउटा चाहिँ आघात भएको हामीले महसुस गरेर चाहिँ उहाँसम्म हामी चाहिँ हाम्रो गुनासो लिएर समस्या लिएर गएका थियौँ होइन। अनि यो समस्या लिएर जाँदाखेरि चाहिँ हाम्रो आक्रोशित हाम्रो चाहिँ सबैजना यो अहिले चाहिँ देशभरि रहेका सुधार गृहलाई चाहिँ यो सन्देशले चाहिँ एउटा नकारात्मक प्रभाव पर्ने हुनाले उहाँलाई हामीले रिक्वेस्ट गर्न गएका थियौँ होइन। त्यो रिक्वेस्ट गर्ने क्रममा चाहिँ हामीबाट चाहिँ केही त्रुटि कमजोरीहरू भए, हामीबाट केही अपशब्दहरू बोलिए होइन। त्यसको लागि चाहिँ म हृदयदेखि नै होइन यो समस्त देशभरि रहेका सुधार गृहहरू हाम्रा चाहिँ कम्युनिटीका दाजुभाइहरूको तर्फबाट चाहिँ एकदम हृदयदेखि नै एकचोटि फेरि पनि तपाईँहरू समस्त सञ्चारकर्मीलाई चाहिँ होइन हामी माफी माग्न चाहन्छौँ।
सर, यो तपाईँहरूको माफीको भाषा भएन के, अलिकति यहाँ उहाँले पनि कुशलजीले पनि मलाई केही भन्न भन्नुभएको छ। जस्तो पत्रकार मित्रहरू उहाँतिर फर्किएर
ढोग्न तयार छौँ होइन, तर हामीले गरेको एउटा समाजमा चाहिँ होइन ती व्यक्तिहरूको आँसु पुछ्ने काम गरेको चाहिँ पेसाको पनि एउटा सम्मान गरेर यहाँहरूले चाहिँ हामीलाई सम्मान गरिदिनुहोस्, सम्मान गरिदिनुहोस् होइन।
गर्ने बेलामा मन पऱ्यो, भन्ने बेलामा सरी।
हामीलाई नभए पनि हाम्रो पेसालाई एउटा सम्मान गरिदिनुहोस् भन्ने मात्रै हाम्रो एउटा चाहिँ भावना थियो।
सम्मानै गर्नुभएको छ नि
सोपूर्वक उहाँले पनि हामीलाई एकदम चाहिँ हम्बल भएर उहाँले चाहिँ एकदम हाम्रो गल्तीहरूलाई चाहिँ होइन स्वीकार गर्दै होइन हामी चाहिँ एउटा चाहिँ तपाईँहरूलाई सहयोग गर्न
अनि त्यहाँ तपाईँहरू छिर्दाखेरि चाहिँ किन त्यो बत्तीको मिटर बन्द गरेर चाहिँ माथि
भाँडाकुटी खेले
तयार छौँ भनेर चाहिँ उहाँले
जानुभयो त्यो नि भनिदिनु न।
जस्तो होइन।
एकदमै होइन एउटा चाहिँ अभिभावकत्व देखाउनु भएको छ होइन। त्यसप्रति हामी उहाँप्रति एकदम हामीलाई चाहिँ हृदयदेखि नै म चाहिँ पर्सनली हाम्रो सबै समुदायको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
सर, गुनासो गर्न जाने तरिका त्यही हो, त्यसै गरी जाने हो। मापसे गरेका गुन्डाहरू लिएर अर्काको अफिसमा तोडफोड गर्न जाने शैली त्यही हो।
होइन, मैले हजुरलाई भने होइन, हामीबाट केही त्रुटि कमी कमजोरीहरू भयो, गल्ती भयो, यसलाई चाहिँ माफी माग्न, यसमा माफी माग्न लायक छैन होला होइन।
केही त्रुटि हो त्यो, केही त्रुटि हो र गम्भीर त्रुटि होइन यो।
अनि यसलाई कुनै पनि प्रकारको म चाहिँ एकदम सजाय भोग्न पनि तयार छु होइन।
हो, गम्भीर त्रुटि भन्नुहोस्।
सर, बत्तीको स्विच बन्द गरेर जाने भनिसकेपछि त तपाईँहरू
तपाईँहरूले जस्तो सुकै सजाय
त्रुटि
मार्न
दिनुहुन्छ होइन,
होइन, महाभुल हो त्यो।
जानु लाग्नु भएको रहेछ नि होइन?
सञ्चार गृहको सिसी क्यामेरा घुमाइदिए, फुटाइदिए, डिभिआर उठाइदिए
त्रुटि त सामान्य हो।
शर्माजी
अनि
अक्षम्य अपराध भन्नु पर्यो, सामान्य कमजोरी होइन।
मिटर डाउन गरेर जाने, बत्ती समेत काटेर जाने, तपाईँहरू त आपराधिक शैलीमा जानुभएको छ, छापामार शैलीमा जानुभएको छ सञ्चार गृहमा।
मिटर बक्स गरेर बन्द गरेर चाहिँ माथि जानु।
भोलि यो गल्ती दोहोरिन सक्छ, सामान्य कमजोरी भयो भने।
शर्माजी तपाईँले यो एन्सर दिनुहोस् त, किन सिसी क्यामेरा घुमाइदिनुहोस् भनेर तपाईँले भन्नुभएको छ?
प्रशान्तजी सुन्नु त, तपाईँ अब उहाँतिर फर्किनुहोस् है, उहाँसँग तपाईँले चाहिँ हात जोडेर
अक्षम्य गल्ती भयो भन्ने।
सर, हामीबाट एकदमै सबै पत्रकारितालाई पनि हामी भन्छौँ होइन, हजुरलाई पनि भन्छौँ होइन, हाम्रो पुरै के अरे समुदायबाट नै म भन्न चाहन्छु कि हाम्रोबाट चाहिँ गल्ती भयो, हामीले नबुझेर नजानेर कसरी हुन्छ, हामीले गरेको क्रियाकलाप ठिक भएन। त्यो दिनमा हामीले जानुपर्ने एउटा नरम भएर मिडिया मार्फत यो पब्लिक प्रेस कन्फरेन्स या तपाईँले कहाँ पुग्नुपर्ने रहेछ। तर त्यो दिन तपाईँ आउने कुरा थियो, हामी त्यहाँ म त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ आउने कुरा चाहिँ यहाँ श्रीखोलमा भन्ने कुरा भएको थियो। पछि चाहिँ होइन उहाँ नआउनु, 11 बजे अफिसमा बोलाउनु भएको थियो, जाउँ अफिसको कुरा होइन।
11 बजे
त्यही जाँदा जाँदैमा आक्रोशित भिडहरूले या
अनि 50-60 जना जानुपर्छ।
जुन गल्ती भयो त्यसको लागि
अनि सर बत्तीको मिटर बन्द गर्नुपर्ने केही कारण थियो?
मनदेखि हृदयबाट नै हामी माफी माग्छौँ।
त्यो कार्यालयको बत्ती किन काटियो भन्नुहोस् त?
बत्ती चाहिँ किन बन्द गर्नुभयो त्यो एउटा प्रश्न मेरो।
प्रशान्तजीले आज यति भन्नु
क्वेसनको उत्तरै आएन यार, सोधौँ न यार।
त्यही त यार, यो क्वेसनको उत्तर आएन क्या।
कति पीडा भयो।
मोबाइल खोज्नु भएको छ।
कुशलब दाई, त्यो बत्तीको मिटर किन बन्द गरियो त्यो
लाग्दैन होला, मेरो परिवार मेरो फ्यामिलीले त रातभरि सुत्न सक्नु है। के हो बाबु, ठिक छौ रे भन्नुभयो, धेरै गाह्रो भयो मलाई। तर पनि मैले सोचेँ होइन ठिक छ, अब जे भयो भयो, तपाईँले पनि सायद अन्जानमा गर्नुभयो होला है। तर तपाईँ जस्तो लिडर होइन, तपाईँ लिडरसिप गरिरहनु भएको छ, त्यो कारणले म पनि त्यहाँको प्रमुख हो, म पनि लिडरसिप गरिरहेको भएर मैले चाहिँ यसो गर्नुहुन्न
कसको औँला आयो फेरि?
तर अलिकति मेरो चित्त दुखाइ यहाँहरूलाई समाचार लागेको थिएन।
पागल होला यार, मान्छे
तपाईँले अघि भन्नुभयो अफिसमा आएर तपाईँसँग भेट्ने कुरा थियो। मैले तपाईँको गुनासो छ भने हाम्रो सिस्टम छ, उजुरी निवेदन लिने, निवेदन लिएर आउनुहोस्, म हेर्छु भन्या हो कि होइन, तपाईँ भन्या हो नि है। त्यति भन्दा भन्दै पनि तपाईँ त्यसरी हुर्किएर आउनु, गाइडलाइन के गर्नुभयो, के भ्रम फैलाउनु भयो, त्यो कुरा मलाई थाहा भएन होइन।
एउटा ठाडो देखियो त।
या अरूले चाहिँ त्यो भिडमा अरू मिसिएर चाहिँ त्यो गरे हो थाहा भएन होइन। या तपाईँ दुईजनालाई चाहिँ पहिले अरू केही भयो या प्लानिङ गरेर आउनुभयो, मलाई त लाग्छ प्लानिङ। मैले पछि हेरेँ सिसिटिभी त घुमाए अरूले, तर बाहिरको जुन त्यो मेन स्विच हुन्छ बत्तीको पनि अफ है, विभिन्न कुरा त्यहाँनिर चाहिँ मलाई शङ्का लाग्यो।
मिटर बक्स नै बन्द गरिएको।
अर्को कुरा म यहाँ आइसकेपछि थुनिन्छु उल्टो होइन, त्यतिखेर पनि पीडा भयो। अर्को कुरा अब जस्तो मलाई एकपटक त भन्नु भएन नि त तपाईँले यो समाचार गलत बनाउनु भयो या सही बनाउनु भयो केही भन्नु भएन, तर त्यो समाचार लेखाइ तपाईँ प्रमुख जस्तो व्यक्ति तपाईँले एकपटक त्यो समाचार कस्तो छ, यो गलत हो कि होइन भनेर एकपटक हेर्नु पर्थ्यो नि आउनुभन्दा अगाडि।
उहाँलाई थुनाउने सेटिङ गरे हो।
हेरिसकेपछि तपाईँले गलत रहेछ भने तपाईँ आएर त्यो पनि थियो गलत थियो भने तपाईँ आएर मैले गलतै गरेको रहेछु भने प्रेस काउन्सिल जानुपर्ने, त्यो पनि तपाईँले गर्नु भएन, सिधै आउनुभयो। त्यही त। तर त्यो भिडियो पछि हेर्नुभयो नि, न्युज हेर्नुभयो पछि, न्युज हेर्दा मैले गलत गरेको छु कि छैन भन्ने तपाईँहरूले बुझ्नु होला नि। कुन कानुनले मलाई सजाय दिन्छ?
हामीले मागिरहेको छौँ मनदेखि नै,
टाढैबाट एकदमै है यहाँ
हात मिलाउनु हुने, हात मिलाउनु हुने, मास्क चाहिँ खोल्न नहुने।
बसेर उहाँले चाहिँ माफी माग्नु भएको छ।
हात मिलाइसकेपछि तपाईँ जे भयो भयो त्यो मास्क खोलिदिनु एकचोटि। मास्क खोलिदिनु एकचोटि।
एकछिन
अब टुङ्ग्याउने लाग्यो।
सबैको अनुरोध छ होइन, यत्रो बेर मैले पनि तपाईँलाई भनिनँ होइन, एकपल्ट मास्क
मास्क खोलिदिनु एकचोटि। होइन, हात पुरै खोल्नु पर्यो। हो।
अब हामी भित्र जान्छौँ, त्यसलाई हिसाब गर्छौँ। यसपछि आइन्दा कुनै पनि घटनाहरू भयो भने म जिम्मेवार हुनेछु भनेर तपाईँले चाहिँ त्यहाँ है कागज गर्नको लागि चाहिँ हामी अब भित्र जान्छौँ होइन। तपाईँ तयार हुन्छ नि?
हुन्छ।
त्यो दाबी तपाईँ।